आज चाहिँ मैले किनेमा चाहिँ उम्लिनु थालेको अवस्था।
बनाउँदैछु है। हेलो गाइस, म अहिले चाहिँ बोइल गरिसकेको छु। किनेमा चाहिँ भटमास चाहिँ एकदमै बोइलिङ भइसकेको छ। सो
तपाईहरुलाई यो यस्तो ढुटो मन नपरे भने, यस्तो किचेको मन नपरे भने पनि बोइल गर्ने अनि त्यतिकै सर्लक्क हाल्दा पनि केही फरक पर्दैन। तर थोरै यसमा चाहिँ सकिसकेको छ। यसलाई चाहिँ तात्तातै हाल्नुहुन्थ्यो है त्यतिखेर चाहिँ, तर अहिले अब अलिकति सेलिसकेको छ। अनि त्यसपछि हजुरआमाहरूले चाहिँ यसलाई चाहिँ यसरी गर्नुहुन्थ्यो। चाहिँ यसमा सुतीको यो कपडा हो, यसरी यसरी यसलाई पोको पार्ने अनि यसमा पनि एकदम मजाले पोको पार्ने। यो चाहिँ कतैबाट हावा नछिर्ने गरी, तपाईँले चाहिँ हावा छिर्यो भने चाहिँ अमिलो हुन्छ। फेरि यो यति कुरा चाहिँ थाहा छ कि अमिलो हुन्छ हावा छिर्यो भने। अनि यसलाई चलाइराख्नु पनि हुन्न र छुन पनि हुन्न। अब मेरोमा चाहिँ टेम्परेचर मैले चाहिँ यो हालेकी छु, यसलाई चाहिँ एकदमै यसरी राख्ने। अनि यसलाई चाहिँ ब्ल्याङ्केट तपाईँहरूसँग 4 दिनको लागि राख्दैछु। सो किनभने 3 दिन राख्यो भने चाहिँ अलिकति टेम्परेचर मेरोमा चाहिँ लो भएको छ। सो त्यही भएर चाहिँ टेम्परेचर हाई भएकोमा चाहिँ 2 दिन 3 दिनमै यो चाहिँ रेडी बनिसकेको हुन्छ।
किनेमा अस्ति बनाएको थिएँ है। किनेमा चाहिँ एकदम रेडी भएको अवस्था छ, हेर्नुहोस् है।
है त गाइस, अब पछि देखाउने
वाउ, कस्तो बास्ना आएको छ हेर्नुहोस् त। आमा वाउ, ल हेर्नुहोस् है, किनेमा बनिसकेको छ। सो यसरी नै तपाईहरुले पनि किनेमा बनाएर खान सक्नुहुनेछ भनेर भन्छु म। हेर्नुहोस् किनेमा यस्तो मजाले बनिँदो रहेछ, हेर्नुहोस् है। यो यस्तो तर तर हुनुपर्छ है किनेमा चाहिँ, सबैभन्दा यस्तो भएको चाहिँ राम्रो हो। यहाँ हेर्नु होला, वाउ कस्तो दामी भएको छ, हेर्नुहोस् एकदम राम्रो। हेर्नुहोस् है, ए वाउ। हजुरहरूले पनि किनेमा चाहिँ यसरी नै बनाएर खान सक्नुहुनेछ। मैले चाहिँ यसमा चाहिँ उयो राखेर अब यसलाई सुकाउँदैछु, किनभने ड्राई बनाउनु पर्छ हैन। अब यसलाई ड्राई बनाएर धेरै वर्ष, एक वर्षसम्म पनि राखेर खान सकिन्छ यसलाई। मैले चाहिँ यसरी बनाएकी छु, हजुरहरू पनि बनाएर खानुहोला जाडो महिनामा यसको सुप। अनि हेर्नुहोस् त कस्तो उयो भएको छ, वाउ। हामी यो किराँती वर्गमा चाहिँ हैन, समुदायमा चाहिँ प्रायः जसो सबैजनालाई मनपर्छ यो किनेमा चाहिँ। सो जाडो महिनामा धेरै बनाउने गर्नुहुन्थ्यो, गाउँघरमा चाहिँ बनिन्छ यो, हेर्नु होला है। आजभोलि त प्रायः जसो सबैले खानुहुन्छ खानु चाहिँ हैन, तर थोरै मात्रामा अरू समुदायहरूले पनि खानुहुन्छ। यस्तो बास्ना आएछ, वाउ। अरूले चाहिँ अब कसै कसैलाई चाहिँ मन पर्दैन। हेर्नुहोस् त कस्तो राम्रो भएछ। तपाईँहरू पनि यसरी नै बनाउन सक्नुहुनेछ किनेमा। मैले अस्ति ओखलीमा चाहिँ त्यो कुट्दाखेरि चाहिँ अलिकति यो ढुट्टो अलिकति मसिनो बनाउनु पर्ने रहेछ, एकदम तातो भयो क्या, त्यही भएर पनि तातो तातै बनाउनु पर्छ भन्नुहुन्थ्यो। तातो तातै बनाउनु खोज्दाखेरि चाहिँ उयो भयो, अलिकति मसिनोमा मलाई चाहिँ मनपर्छ। सो यो चाहिँ अलिक खोस्रै भएको छ, यसलाई चाहिँ मजाले ड्राई बनाउने।
अनि मैले चाहिँ 1 किलो बनाएको हो, यो चाहिँ 1 किलो बनाएको। ओहो, मैले चाहिँ 4 डेज राखेको हो, किनभने यहाँको टेम्परेचर हल्का उयो छ, एकदम राम्रो बनिएको छ। मैले चाहिँ यो पात चाहिँ अवोकाडोमा चाहिँ पात हो यसको चाहिँ, अब पात बिना पनि राख्दा पनि हुन्छ होइन। तपाईँहरूले अब अप्सन छैन, पात छैन भने चाहिँ तपाईँहरूले यसमै यस्तो उयो सुतीकै कपडामा भए पनि, नत्र त्यो अर्को हाम्रो एउटा फोइल पेपर हुन्छ, फोइल चाहिँ सिल्भर फोइल चाहिँ होइन, अर्कोमा चाहिँ तपाईँहरूले पनि राख्न सक्नुहुनेछ, त्यसमा पनि मिल्छ यसलाई चाहिँ राख्नलाई। तर स्पेसली चाहिँ पातमा राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ पात भयो भने एकदम राम्रो हो। वाउ, हेर्नुहोस् किनेमा, हेर्नुहोस् न कस्तो राम्रो भएको छ। ल, यस्तो यस्तो किनेमाको चाहिँ स्पेसल्ली चाहिँ यस्तो बनिनुपर्छ होइन, अनि चाहिँ राम्रो हुन्छ। सो तपाईँहरूले पनि किनेमा बनाएर चाहिँ खानु होला यसरी नै। अनि thank you so much मेरो यो किनेमाको रेसिपीको लागि चाहिँ। अनि रेसिपी लिएर आएकोमा ब्लगमा चाहिँ हेरिदिनु हुने सम्पूर्णलाई thank you भन्दै, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ please subscribe and like. Bye.